अहिले चाहिँ म यहाँ साथीहरू यो कोटेश्वरबाट यता बालकुमारीतिर आइपुगेँ। आज चाहिँ मेरो साथीले घुमाउन लान्छु भनिरहेछ र त्यही भएर म चाहिँ साथीसँग घुम्न जाँदैछु। साथीले साथीको घर लाने रे, अनि त्यही भएर आयो अगाडि। यो 220 वाला हो साथी मेरो। हामी चाहिँ यहाँबाट सिधै चापागाउँ हुँदै आज चाहिँ चापागाउँबाट चाहिँ ललितपुरको गोटीखेल भन्ने ठाउँमा लाने रे मलाई। आज साथीको के प्रोग्राम पनि छ अरे त्यता, त्यही भएर लाँदैछ मलाई। जाम भयो। मेरो साथीले मलाई छोडो, कहाँ हो जानु त पहिले पनि गएको हो, बाटो कन्फ्युज हो म, त्यही भएर रोकेको। साथी अगाडितिर लागेको थियो, म चाहिँ यहाँ पछि परेँ। तर बाटो त यतै हो, अलिक माथिबाट। त्यहाँ आएछ ल।
कहाँ अल्मल्यो त?
झुकियो नि।
कहाँ अल्मल्यो?
त्यो माथिल्लो चाहिँ चोक छैन।
माथिल्लो चोकबाट भित्र जानुपर्छ है, त्यहाँबाट चाहिँ बाटो बनाउँदैछ के, त्यही भएर म यो चोकबाट आएको।
ए ए
यो चाहिँ सातगाउँ दोबाटो चोक भन्छ यसलाई होइन, त्यो हामी माथिल्लो चोक थियो नि, त्यो चाहिँ सात दोबाटो चोक हो क्या, यो चाहिँ सातगाउँ दोबाटो चोक। यहाँबाट चाहिँ नन स्टप सिधै गयो हुन्छ क्या, कहीँ जानै पर्दैन।
ल ल ल, नन स्टप सिधै रे, अब कहीँ जानै पर्दैन रे। उसले पनि रन्काउँछ फेरि 220। अहिले चाहिँ हामी यहाँ चापागाउँ आइपुग्यो। कता हो? यहीँ हो, यहीँ हो।
रुम यहाँ हो क्या, पसल उ त्यहाँ।
अहिले चाहिँ यहाँ साथीको रुममा आइसकेको अवस्था छ। अब यहाँ खाना नास्ता गरेर चाहिँ टक्क हिँड्छौँ हामी। नमस्ते भाउजू।
अनि के हो, धेरै दिनपछि आउनुभयो नि त, आउनु परेन अस्ति नै।
म त अहिले अब फुर्सद। नमस्ते। फुर्सद नभएपछि त्यस्तै हो।
जोड्दै जानु।
आमा के आउनु पाएको छैन, पुरा सुरु भयो त नि।
भ्लग बनाउनु थालेको छ। कोठाको यहाँ बिजोग छ है, भ्लग नबनाउनु नि।
यस्तै हो नि सबैकोमा। ल हालौँ न, हालौँ न
मौसम त हो क्या हो, आज सङ्क्रान्ति हो बनाएको त।
आज खोइ ल हालौँ त। अब तर स्वास्थ्यको लागि चाहिँ हानिकारक छ है यो
लोकल
गाउँको वासा हो।
वासा हो।
मासु लिएर आएर
टङ्ग चेस ल,
जाऊ न छोरो जाऊ।
पुरा रोस्ट मासु तयार भएको छ मेरो लागि होला स्पेसल यो।
त्यो आफ्नो हेलमेटको गोब्रो क्यामेरा खोइ त, गोब्रो क्यामेरा के
गोब्रो क्यामेरा काम छैन त्यो,
हेलमेटमा राख्छ त त्यो, यस्तो भिडियो गर्दै हिँड्छ नि त हेलमेटबाट।
त्यो छैन, गयो
के भन्यो होला है
क्यामेरा त्यो गोब्रो क्यामेरा भन्छ त्यसलाई है।
गोप्रै भन्छ।
त्यसलाई, त्यसको नाम।
आज दाजुभाउजूको घरमा बल्ल बल्ल आइयो है,
मलाई अस्तिदेखि आउँ आउँ भनेको थिएँ नि त,
स्पेसल बनाएको थियो जस है, खाँदैछु
उता हेरेर भनौँ न
उता किन हेर्ने।
भिडियोमा युट्युबरहरूसँग हिँड्यो भने त्यो अहिले त्यहाँ बाटोमा खाजा खाएको पनि बनाउने होला, अनि त्यहाँ त्यो साथीहरूसँग भेटेको पास्नीको सबै बनाउनु।
त्यो त त्यही त हो नि। म चाहिँ यहाँ मेरो साथीको पसलमा आइपुगेको छु। साथीको पसल चाहिँ यहाँ सुन पसल छ, के भन्छ दुई पैसा सुनचाँदी पसल, गोदावरी 1 नगरपालिका, वडा नम्बर 11, तावाखेल, ललितपुर।
पास होइन र सानो अब पास्नी छ क्या साथीको छोरोको, मुन्द्रा पनि लगाउनु, कान पनि छेड्नु पर्यो, मैले गर्नु पर्छ सबै।
ए वरिष्ठ साहु छ यहाँ होइन। हाम्रो
ए ल मामा नै तपाईँ कान छेटिने।
सबै म त हो गोठीखेलको त, अनि मुन्द्रा पनि बनाइसकेँ।
हामी कहाँ जान लागेको रे अहिले?
हामी अहिले जान लागेको चाहिँ गोटीखेल, ललितपुर गोटीखेल।
हजुर
अनि हाम्रो साथीको भ्लगलाई चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला।
होइन। अनि
हामी अब अहिले चाहिँ गोटीखेलको टुरमा जाँदैछौँ।
हाम्रो साथीको आफन्तको चाहिँ के पास्नी भन्ने कुरो छ अरे, त्यही भएर चाहिँ यहाँ बोलाइरहेको थियो। अनि मलाई पनि बिहानदेखि चाहिँ साथीले एकदमै कर गरेर चाहिँ म पनि अब जाँदैछु। अब त्यही पनि आज शनिबार हो, अब त्यही त हो, शनिबारमा काहीँ न काहीँ त गइरहेको हुन्छु। आज चाहिँ मलाई साथीले यता गोटीखेल लगभग हेटौडाको छेउतिर लान खोजिरहेछ। त्यही
यहाँबाट 30 किलोमिटर
त्यस्तै छ, ठिक छ, 30 किलोमिटर जति छ। साथीहरू म चाहिँ जाँदैछु। अब उहाँ गएर पनि फेरि अब रमाइलो गर्छौँ, इन्जोय गर्छौँ, ठिक छ, यस्तै छ पारा हाम्रो। ल ल ल, अहिले चाहिँ हामी यहाँ लेले आइपुग्यौँ है फेरि एकैछिनमा। टिका बाहिरबाट चाहिँ लेले जहाँ पायो त्यहाँबाट काटिदिने मान्छेहरूले। कहाँ हौ,
होला किनेको थिएँ, कहाँ कहाँ राख्नु त पसलमा परेछ क्या,
अघि नै खाएर आयो जस्तो लाग्थ्यो त। कता पर्छ कि यहाँ रोकौँ,
अगाडि छ पसल अगाडि छ, जाउँ न।
यो होइन।
यहाँ पर्दैन
आ यो भोला खाने साथीहरूसँग चाहिँ नचढ्दा नि हुने रहेछ है।
होला, खाँदैन
खालि भोला भन्छ, रोक भन्छ, यहाँ रोक भन्छ, त्यहाँ रोक भन्छ, पसलै पछि रोक भन्छ, यार के हो के हो। यो मेरो साथी यो भोला लभर पुरा भोला खानालाई कुदिरहेछ पुरा। यता पनि अहिले चाहिँ बाटो चाहिँ पिच बनाउने कार्यक्रम भइरहेको रहेछ।
बाटो बनाउँदैछ फेरि। पहिला हामी आउँदा कस्तो थियो, अहिले कस्तो
अहिले एकदमै फरक भइसकेको छ, अहिले एकदमै बनाउँदै रहेछन्। पहिला त यहाँ धुलो उडेर खपि नसक्नु हुन्थ्यो यहाँ होइन।
त्यो अस्ति नै हामी आउँदा थियो त
त्यही त,
कस्तो थियो यो बाटो, अहिले कस्तो भयो।
ट्याङ्कर अगाडि लाग्यो, गाह्रो भयो,
यहाँबाट साइड दिने ठाउँ छ त,
दिन्छ होला सायद।
हरन हानु न, हरन ठोक्नु, हरन ठोक्नु,
ए यहाँ त फेरि रोड बनाउने कार्यक्रम भइरहेको रहेछ नि त। अब फेरि यहाँ तल ओह्रालो झर्ने हो,
पुरै ओह्रालो
हिँड्नु त
ओह्रालो पछि ठाडै उकालो, ठाडै ओह्रालो, उकालो पछि ठाडै ओह्रालो, अनि ठ्याक्कै गोटी
त्यही त, हिँड्नु त अब हिँडेको हिँडेको हो, अब त्यस्तै हो नि। आम्बो कुक्रो कुक्रो, ओइ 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 ओइ, हेत्तेरिका।
गयो। ऊ हो क्या गिर्जा अहिले त्यो कुखुरा कुट्यो भने अहिले 5000 तिर्नुपर्छ। पुरै बगर बनाएको नि यहाँबाट, सब बगर बनायो, सब घरहरू छ यहाँ।
कहिलेको अस्तिको बाढीले हो?
अस्ति बाढीले त असोजको बाढीले सब बगर बनायो।
ए आम्बो, ल केही रहेन त यहाँ त। यहाँ त राम्रो राम्रो रेस्टुरेन्ट थियो होइन भने,
रेस्टुरेन्ट थियो त, अहिले यहाँबाट छ खोला कटो उतो उतो दह कटो जानुपर्छ, सिधै जाउँ न।
कहाँ हो उँधो? अब
यहाँबाट त अनि पुरै बाटो बेसै उडाइदियो त्यो खोला। पहिला यहाँबाट थियो त बाटो, त्यो बेसै उडाइदियो त।
माथितिर बाटो थियो, तलतिर भइदिएछ अहिले त।
ओइ
माथि थियो होइन?
यहाँबाट यस्तो घुम्नु पर्थ्यो, अहिले यहाँबाट सिधै छ।
ए यहाँ पनि पुरै।
यहाँबाट थियो क्या देश थियो क्या यहाँ यता यता।
ल ल, कत्रो खस्यो हौ गाँठ्यो। वाह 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 वाह, आयो गाउँ
पानी
हो। तर अलिक तुवालो लागेको रहेछ क्या।
दामी आउँछ त यार।
ल अहिले चाहिँ हामी चाहिँ यो सलाहारीबाट चाहिँ ओह्रालै ओह्रालो हिँड्दैछौँ।
अनि यहाँबाट त मैले अनि आफूले बाइक चलाएको त उसलाई के अरे किसानलाई नदिएको त मैले यहाँबाट।
यताबाट त्यही त, यो ओह्रालो भएर नदिएको।
अब तैँले सक्दैन म चलाउँछु भनेर मैले मेरो बाइक मैले चलाएँ नि त। त्यो बेला आफ्नो 150 थियो त।
तर खतरै चलाएको नि त्यो बेला नि।
झन्डै मुजी किसानले मलाई झारेर मार्दैन। घरमा गएर मुजी चिया भएर खाएर गयो हामी, यहीँ पनि खाएर गएको, साफोमा खाएको हामीले होइन, खाँदै खाँदै गएको मुजी घरमा गएर टन्न खाएको।
हो हो,
खाएपछि त मुजी बाइक चलाउँदा त म झन्डै किसानले झार्दैन त मलाई।
पिकनिकबाट पनि होइन, पिकनिकबाट पनि झन्डै झरेको होइन।
पिकनिकबाट झन्डै मैले चाहिँ झार्दै फेरि
पिकनिक खाएर आयो त झन्डै आफूले झारिदिएको।
घर आएको।
तर बाटो
त्यहाँबाट चाहिँ बहुत रमाइलो भएको थियो क्या
रमाइलो त रमाइलो भएको थियो।
है।
ए त्यो पारिपट्टि थियो होइन बाटो, उतापट्टि थियो खोला त।
खोला बाटो यहाँबाट थियो कि तल होइन, खोलाले केही छैन भने अहिले झन् बोल्दाखेरि त्यो त आफू दम पर्छ।
एट
मेरो कोठा पछाडि छ नि केही छैन भने हामी गएको घुम्ने ठाउँ छ नि
खोइ होइन, मैले अघि नै एउटा खोला कहाँ खोला तर्नुपर्छ भन्थेँ नि, यही खोला हो कि क्या हो?
त्यही खोला हो।
ए यस्तो भएर आम्मामा,
उहाँ पुल थियो क्या, त्यो पुल पनि उहाँनिर अहिले पुलै आउँछ सार्दा। पहिला त म आउँदाखेरि त यो बाटो त पुरै यो सबै खोलै खोला चल्नु पर्थ्यो। यहाँबाट यो पुल त यहाँ थियो माथि, यो बगाएर यहाँ ल्याइदियो।
यस्तो तेर्सो बनाइदियो।
अनि
ए अनि यहाँबाट ढुङ्गा उठाएको क्या हो?
पहिला त उयो माथिबाट त्यो बाटो छैन त अहिले बाटो, यो त पछि बनाएको बाटो यो खोला भयो।
कता
सिधै सिधै यता यता सिधै हो।
तल कि माथि?
होइन यता यसो अलिकति साइडको लागि पिउनको लागि भने
ल अहिले चाहिँ हामी यहाँ उन्यु चौरमा आएको छौँ।
खुसियालीको बेला नगरी नगर्नु त यार।
यो उन्यु चौरबाट चाहिँ हामी यताको बाटो यता राइट साइड लागेर चाहिँ तलतिर झर्छौँ।
त्यहाँ नमिले पनि त
अनि यो बाटो यता लेफ्टपट्टि चाहिँ धेरै नै उकालो छ, माथि उकालो कता जाने हो त्यो चाहिँ थाहा छैन होइन।
तर राम्रो छ बाटो,
धुलै धुलो भइएछ त हुन,
धुलो त भइहाल्छ नि।
बाटो अफरोड थियो, धुलो त धुलै छ फेरि। अनि अब अहिले चाहिँ मेरो साथीले चलाउने रे, मेरो साथीले चलाउँछ अरे। यहाँबाट बाटो चाहिँ ओह्रालो ओह्रालो छ, साथीलाई चलाउन दिउँ नि त। रहर पुरा होस् अरे क्या भन्छ, फेरि जोगाएर है फेरि।
कस्तो भने यार, बाइकै चलाउन नआउनु जस्तो कुरा नगरौँ न।
अब ल ल ल घुमाम। ओइ बिस्तारो न हौ, गुरी क्या हो,
के डराइरहेको
कस्तो नडराउनु नि। आफू जत्तिकै राइडर भए पनि होइन, म जत्तिकै राइडर भए पनि म पछाडि बस्दा मलाई चाहिँ डर लाग्छ कि,
डर लाग्छ क्या मलाई पनि अहिले डर लागिरहेको छ क्या।
त्यो सबैलाई डर लाग्छ कि, त्यही भएर नि यहाँ म डराउँदैछु हल्का हल्का।
हो मोबाइलहरू बोक्यो नि,
मोबाइल त मैले बोकेँ, मोबाइल त यहाँ भिडियो पो हान्दैछु त म त पुरै।
सामान त छुटेको छैन नि त्यहाँ।
ओइ बिस्तारो बिस्तारो।
के डराइरह यार, कस्तो छ।
कति गियर हान्नुपर्छ, त्यहाँ कहाँ कस्तो बाटो छ भन्ने कुरो थाहा छ नि हामीलाई। राइडर त म है, फेरि
ओइ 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 बाटो अगाडि
राइडर त म हो नि फेरि।
ओइ अत्तालिएर हान्ने होइन हौ, के गरेको
के दौडाएर यार,
यस्तो अफरोड बाटो छ अनि डराउनु पर्दैन।
दौडाउनु पर्दैन क्या, हामी पनि राइडर हो क्या, बाइक राइडर हो। यो बाटो त जिन्दगीभर चलाएर बाटो हो के, चलाउनै पर्दैन। यत्रो उता बाटो छ यार,
अगाडि हेरौँ अगाडि, पछाडि नहेरौँ, अगाडि
चलाउनु पर्दैन क्या बाइक चलाउँदा। हाम्रो पनि यो बाटो त पुरै जिन्दगीभर चलाएको बाटो।
खतरा कुदाउँदैछ खतरा। मागुरी मलाई डर लाग्यो। उइ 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 तड्क्यो मास।
के दौडा के, दौडाउनै पर्दैन क्या बाटो त्यस्तो अफरोड छैन क्या, पुरै ग्राभल हाले बाटो हो यो। किन दौडाएको के,
डर लाग्यो my lord भन्नु
दौडाउनै पर्दैन क्या हामीले चलाउँदाखेरि बाइक। हामी पनि बाइक राइडर हो क्या, अफरोड राइडर हो क्या हामी।
हो कि, तर अलिक बिस्तारो न, मलाई चाहिँ डर लाग्यो।
सधैँभरि बाइक चलाउँदा चलाउँदा यो अफरोडमा चलाउँदा चलाउँदा वाक भएको मान्छे हो क्या हामी। कहिले पनि यो डराउनु पर्दैन क्या बाइकमा। हामीले चलाउँदाखेरि कहिले ए यार 35को स्पिड पनि छैन क्या, बढाउनै पर्दैन क्या, 20को स्पिडमा हान्नु यो बाटोमा।
हामी चाहिँ अहिले यस्तो दामी बब्बाल ठाउँमा आएको थियौँ कि, तर के गर्नु है, यहाँ हुस्सो लाग्यो पुरै है। त्यो हुस्सो लागेर केही पनि देखिएन, रोडभन्दा उत्तर केही पनि देखिएन, यहाँ रोड मात्रै देखिँदैछ।
पुरै देखिरहेको छ।
यस्तो बवाल ठाउँ छ कि अब हेर्नु त।
भ्यू देखाइदिउ न त्यो डाँडाको भ्यू।
डाँडा खोइ त आमा, अहिले त यो बाढीले त होइन यस्तो बनायो है, तहस नहस बनाइदिएको छ है।
धेरै चेन्जिङ भयो। के भन्नु त,
आमा
यो बर्खामा के हुन्छ
यस्तो छ यार।
खोलाको त्यो यस्तो बगरहरू त्यो स्कुल हेरौँ न त्यहाँ, हाम्रो त गोठेल बजारमा स्कुल भन्ने माथि छैन,
वाइल्ड अफरोड होइन, नर्मल अफरोड हो।
नर्मल भनौँ न। तर यो अस्ति बाढी पहिरोले चाहिँ खतरा बनायो कि, यो ठाउँै खतरा बनायो कि।
यस्तो छ, ठाडो छ। आइपुग्नु लाग्यो क्या हामी गोटिखेल।
आइसक्यो आइसक्यो आइसक्यो, अब
त्यसो गाउँ हेर्दा त त्यस्तै लाग्यो।
आइसक्यो भने तर मानिसहरू आइसक्यो। सब रोकेको होइन त।
अनि भिडियो बनाउनु भयो, हामी देखेला नि फेरि।
कुकुरले देखिन,
यो युट्युबर हो नि त। केन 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 लाज माने, युट्युबर हो क्या, भोलि युट्युबमा आउँछ।
कुकुरले झन्डै टोको।
त्यही भएर म हेर्दिनँ।
नहेर्नु न तपाईँ।
यो भाइ यो बाइक लिएर आउन सानै अर्को हुन्छ क्या मासाला।
गोटिखेल हो यो, गोटिखेल हो, गोटिखेल आइपुग्यो हामी है। खतरा छ है, मजा छ है।
मानिखेल यो मानिखेल मानिखेल मानिखेल
नर्मल गाउँै हो होइन, तर भोपाल छ।
के रे?
सब्सक्राइब सब्सक्राइब।
हो सब्सक्राइब गर्ने भने
ओइ फेरि कुदाउला यो कुकुरले।
हेलो।
आयो फेरि आ झर्ने हो।
के 220 फेर्दै के त? 220 फेरे होइन, यो मेरो साथीको
भैँसी आयो भैँसी, राँगोको के अरे मोमो। गोटिखेल आइपुग्न लाग्यौँ। ए गोटिखेल भन्दा पनि अलिकति मास्तिरपट्टिको यो ठाउँ हो है। यहाँबाट चाहिँ फेरि उता गोटिखेल छिरिन्छ। अहिले त जाडो भएर टोपी लाएर है नाक मुख आँखा सबै छोड्ने गाउँको बाटो हो है।
पनि मैले
गाउँको बाटो त यो अब यस्तै त हुन्छ नि, अफरोड खोलो नालो केही नगरिकन केही नभनिकन होइन।
घरबाट
दिन्यो आइयो रन्किन्यो दिन्यो। ओए उकालो, ओइ तानुङ तानुङ न गई गई तानुङ तानुङ तानु तानुङ तानुङ तानु।
टर्निङ नपुगेकै टर्निङ
बाटो थियो नि त, बाटोको गाह्रो हुन्छ। नेचुरल गाउँ हो, नेचुरल गाउँ। गाउँमा आइपुग्यो हामी। यतै गौमारी छ होइन, यस्तो माथितिर डाँडो छ, घर पनि यस्तो छ गाउँको, रमाइलो छ।
पुरै डाँडा चढिराख।
अनि फेरि अब हामी आऊ जङ्गलभित्र छिरियो।
हेलो
हेलो हेलो कि हेलो हेलो के गर क्या हो
त्यही गर ल,
तर
पार्टी यही हो ल।
पार्टी घर आइयो, तलै झरौँ न। आम्मा हामी पार्टी घर आइयो है ल। आम्मा कस्तो चलाएको, लड्ने गरी चलाइदियो त। अलिक बिस्तारै चलाउनु पर्छ नि, लड्ने गरी चलाइदिने मान्छेले।
कहाँ म लडे हो र, बाइक लडे हो र?
अहिले चाहिँ हामी खासै गोटी खेल त पुगेका छैनौँ, तर गोटी खेलभन्दा पनि वारीबाट नै एकदमै माथि हामी एउटा पास्नी थियो, पास्नीको घर भएको ठाउँमा आइपुगेका छौँ।
आफ्नो गाउँमा नआएर कहाँ जान्छ?
यस्तो छ है, तुवालो लगाएर केही देखाएको छैन राम्रोसँग।
त्यो दिनको यादहरू सम्झ्यो भने त नि कस्तो अहिले पनि डर लाग्छ।
हाम्रो तलतिर हामी बसेको ठाउँतिर हेर्नु न कस्तो भयो।
आधी घन्टा मात्र पानी पऱ्यो भएछ नि गोठेल के पनि रहँदैन थियो कि।
कहीँ पनि नरहने त्यो दाइ।
यो सानो सानो कालो कालो मान्छेको आज पास्नी रहेछ।
बिहेमा आउँदिनँ त म। निम त अस्ति बस्नु
हेलो हेलो हेलो,
तपाईँलाई त्यत्रो मैले त्यत्रो दिन अगाडि भनेको तपाईँ नआउनु भनेर म आउँदिनँ त भने।
खोइ हाँसेको खोइ हाँसेको खोइ हाँसेको।
पहिला टिका सिका लाएर चाहिँ गर्ने कि मुन्द्रा पनि ल्याइदिएँ मैले।
सानो मान्छेको कान छेड्नु पर्ने भयो आज।
के भन्नु यी बन्दुकै बोकेर राखेँ मैले त।
बाजे मानेनन् कि को मानेनन् हौ?
बाजे नभन्ने,
बाजे नमान्ने राम्रो राम्रो नाति कि नातिनी हौ?
बाजे नातिनी रुखो हेर्न नसक्ने।
तिमी डराएर भयो कि के त? यहाँ अचम्म रहेछ त।
मम्मीहरूलाई त्यस्तै हो।
डराउनु चाहिँ पर्दैन
धेरै तल चाहिँ नपार्नु ल, छोरीको त छिन्छ।
होइन भने म अलि माथि नै।
ल ल ल,
ल ल ल ल ल नानी ल, खै त आएर छेडेको निकालिदेऊ।
काठमाडौँबाट आयो।
ल भयो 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 ल ल ल ल ल ल खै त
पख अहिले मावरा उसले के भन्छन् अहिले मावरा ऊ आखन् बुढो मावरा पख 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 1 2 भनेपछि मात्रै तँलाई अहिले होइन।
निकालिदेऊ निकालिदेऊ।
अब त्यहाँ अड्क्यो
भयो भयो भइसक्यो खै त भयो ल
फेरि नागै नआउने माथितिर आउने भयो। ल
ठिक्क ठाउँमा
भइसक्यो त, ठिक्क ठाउँमा भयो। पेच्न हालिदिउँ, माथि तानेर हानिदिउँ है।
नडराउ न, नडराउ
केही हुँदैन नानु, केही हुँदैन, केही हुँदैन है। ल भयो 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 सिद्धो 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 ल भयो भइसक्यो।
भन्ने मान्छे 1 2 3 4 पख 1 2 3 4।
वाह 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 वाह।
नभए फेरि अब
कति कति यहाँ अर्को उहाँ
ल मेरो नाक छेडे पैसा लिनुहोस् भन्नु थियो ऊ अङ्कललाई।
नाक छेडेको कान छेडेको पैसा ल्याऊ, यहाँ यहाँ छिटो ल्याऊ, छिटो ल्याऊ, ल्याऊ। ल thank you, thank you,
दुई हातले ल नमस्कार गर न उता फर्केर।
नमस्ते। यो आजको मेरो मेहनत हो है। फेरि यस्तो छ, यसलाई चाहिँ अब ढोगेर राख्नुपर्छ। ओ साहु, मैले ल्याएँ यो त आजको मेरो मेहनत।
म त अर्कै इफेक्ट पऱ्यो। त्यसपछि उनीहरूले कि मलाई निजोड लर राखिदियो कि अर्को ठाउँ लर राखिदियो भनेपछि त मैले गर्ने के?
एबै यो मेरो मेहनत हो क्या, लगिदिनै।
राखौँ राखौँ, आफूले छेडा आफू राखौँ, त्यो हो होइन, आफै राखौँ, त्यो के भएन।
जहिले आएर फिर्यो भने मलाई अनि एक रात सुत्नलाई पनि पैसा लाग्छ त भनेको मानिसहरू गोठेलमा आएर। अनि
बाजे त कडा रहेछ नि त त्यो। ल लाग्यौँ है।
काम सुन्नु हुँदो रहेछ।
ए हो ल, ए ल ठिक छ ठिक छ ठिक छ, हामी लाग्यौँ। ल ल हामी लाग्यौँ आमा, हामी लाग्यौँ
घर कहाँ हो?
काठमाडौँ।
काठमाडौँ।
यो साथीकोमा यता भनेर म आएको।
करेन्ट ल्याउन, करेन्ट
यो मान्छे फेरि करेन्ट खान रोकियो।
करेन्ट भने करेन्ट ल्याउन, करेन्ट भनेको
औषधि हो नि त करेन्ट।
यो चाहिँ दक्षिण ललितपुर गोटीखेल ठाउँ भनिन्छ यसलाई। लास्ट दक्षिण ललितपुर लास्ट लास्ट ठाउँ हो। पहिलाको यो हरियाली र गोटीखेलको स्थिति अर्कै थियो। अहिले असोज 12 गतेको बाढी पहिरोले गर्दाखेरि यो स्थिति भएको छ। तपाईँको यहाँ बैतरणी धाम थियो, यो झोलुङ्गे पुल हेर्नुहोस्, पहिला कस्तो थियो अहिले कस्तो भएको छ। यो बगरभन्दा केही पनि छैन यहाँ, होइन। यो पुल चाहिँ तपाईँको नेपालकै सबभन्दा होचो पुल, झोलुङ्गे पुलमा नेपालको सबभन्दा होचो पुल भनेर चिनिने ठाउँ हो। यहाँ अहिले चाहिँ बाढी पहिरोले गर्दाखेरि झनै होचो। अहिले त तपाईँको यो खोला नै माथिबाट आइरहेको छ। अहिले हेर्नुहोस् त बगर, पुरै बगर। अहिलेको स्थिति, गोठीखेलको स्थिति चाहिँ यो हालत भएको छ। यो चाहिँ असोज 12 गतेको परिणाम हो। अब यो हामीले भन्दाखेरि चाहिँ यो संसारकै होचो पुलमा गनिएको पुल हो।
अब मैले पहिला सुरुचोटि आउँदा चाहिँ सबभन्दा होचो पुल, संसारकै होचो पुल भनेको थियो होइन।
यो होचो पुल भनेको उहाँ नै हो, उहाँले नै भन्नुभएको थियो यो संसारकै होचो पुल भनेर। अहिले त झनै होचो भएको छ।
अहिले त झनै होचो क्या
झनै हेरौँ न,
पुलमाथि ढुङ्गा, पुलमाथि ढुङ्गा।
पुलमाथि ढुङ्गा चाहिँ छ, बगरै छ।
अहिले त झन् होचो भएको छ होइन।
ए
अनि त्यो पर मन्दिर थियो होइन, कहाँ हो?
यता उयो थियो कि मन्दिर,
ए मन्दिर चाहिँ त्यो माथिको?
त्यो मन्दिरै उडाइदियो त, मान्छे लग्यो छैन त, बगर हो अहिले त।
ए
उहाँ थियो कि मन्दिर, मेरो कोठा उहाँ थियो, मेरो कोठा सम्मै आएको के अहिले पुरै खोला छ यहाँ, पुरै गएको के, ए पुरै केही छैन अहिले गोठेलको स्थिति।
ए यस्तो अवस्था बनाइदिएछ है। ए ल नि उयो चाहिँ के हो? यो टाटी जस्तो चाहिँ यो के रहेछ यो?
यो गाई फर्म थियो, गाई फर्म उडाइदियो।
उडाइदियो।
खोला उहाँ थियो कि, ऊ त्यो छ नि घर, त्यो घरहरूसँगै थियो कि खोला।
उता पारिपट्टिबाट?
अहिले पारिपट्टिबाट थियो खोला। अहिले यो गाई फर्म आउँछ, यो खोला लान्छ भन्ने कुरो कुनै कल्पना पनि थिएन क्या। त्यो पुरै खोला चाहिँ उसबाट गयो। खोला आफूले देखेको त हो नि, उहाँ तलबाट थियो नि त खोला।
उतापट्टि थियो।
हो, अहिले यो पुरै धानबारी, यो पुरै धानबारी,
यहाँ त अनि पुरा धानबार थियो नि तर अहिले त के गर्नु,
पुरै बगर अहिले।
प्रकृतिको यस्तै छ है, यस्तै छ। फेरि आज पुरा तुवालो हुसु सुसु लाएर छ, यस्तो छ। ल है
डोमिनार मैले तल भनेको थिएँ नि अस्ति, डोमिनार लिएर आउँछु भनेर।
त्यहाँ बुखेलमा एकजना ल्याएको थिएँ यस्तै।
अनि अर्को दिएर
कति? 250 400।
यो 400
400। 400।
डोमिनार।
अर्कोसँग साट्यो।
400।
ओह्रालो त गाह्रो हुँदैन, के हो गाह्रो हात गल्दैन।
गाह्रो हुँदैन, कति हल्का के यो छ नि, यो के अरे यो हेर्दा हेभी होइन, चढ्दा चाहिँ
कति कुदिरहेको के छ त दाइ?
ठिक छ, चिने मलाई।
ए चिने नि यार।
म गएको पिपिरेमा है। पहिला हेर्दा कस्तो हरियाली, यस्तो कस्तो दामी थियो कि, अहिले हेर्नु त
मोडल चेन्ज छ अहिले।
ऊ झन् अहिले उयो बगर हेर्दा त झन् रुने मन लाग्छ क्या।
अझ उयो माथिल्लोपट्टि जानुपर्छ के, राम्रोसँग हेर्ने हो भने
मालोले पारी गएर यता फर्किनु पर्ने,
पारी गएर माथितिर हेर्नुपर्छ।
साला यतिखेर क्यारम खेलेर बस्थ्यो हामी।
के अरे बोर्ड पारी गएर यता
गोठै गोठ छ पछाडि।
साथीहरू म चाहिँ अहिले यहाँ गोटी खेलमा आइपुगेको छु। लगभग लगभग यो ललितपुर र मकवानपुरको सिमाना पर्छ है। आमामा यो गोटी खेलको अवस्था भनेको चाहिँ अहिले यस्तो रहेछ क्या है। अब यहाँ त्यो माथि उता जङ्गल थियो है, अहिले त यो त के हो यो? अब यो पुरै क्या, अब त्यो यहाँ गाविस भवन पनि छ, यो पुरै यो ठुलो ठुलो बिल्डिङ पनि छ है। अब अहिले यस्तो छ यो बाटै। अब खोला कहाँ हो अनि बगर कहाँ हो क्या, खोइ कस्तो अवस्था भएर छ। आमा कस्तो फेरि अब त्यो घरहरू हेर, त्यो पर घर साह्रै तनाव पो बनाएको रहेछ त यहाँ त। आमामा अब यो चाहिँ होइन, यहाँ बस्न लायकै ठाउँै छैन क्या। फेरि कहाँबाट कुन बेला चाहिँ बाढी आउला, फेरि बाढीले तहस नहस बनाइदिएला जस्तो हुन्छ। पहिला मेरो साथीको चाहिँ त्यो घरमा एउटा पसल थियो, सुन पसल थियो त्यो घरमा। अब अहिले नजिकैबाट चाहिँ अब यसरी बाढी आएर पुरै तहस नहस बनाइसकेपछि मेरो साथी चाहिँ अहिले सातो बाटोतिर चाहिँ बसेको छ। अब उतै गर्छ उसले, उतै कारोबार गर्छ। अहिले यस्तै पुराना आधुनिक डिजाइनका घरहरू साथै पक्की पक्की घरहरू पनि छ यता। तर के गर्नु, यस्तै हो अब, प्रकृतिले अब सहन सकेन। त्यही भएर अब मेरो विचारमा चाहिँ यो बस्ती चाहिँ बिस्तारै बिस्तारै अब यहाँबाट उठ्छ जस्तो छ। अब यता माथि पनि डाँडो छ, उतै पहिरो गएको, यतै पहिरो गएको। अब यता खोजबाट पुरा बाढी आएर तहस नहस बनाइदिएको छ। अब त्यो बाढीले फेरि यता बस्तीतिर छिर्यो भने झन् त्यहाँबाट गाह्रो बनाउँछ है। गुड मर्निङ फ्रम मानिखेल। हामी चाहिँ अहिले यहाँ मानिखेलमा छौँ। यो चाहिँ बिहानको दृश्य रहेको छ। यता यहाँको मुख्य पेसा भनेको चाहिँ यो कृषि नै रहेको छ। कृषिमा चाहिँ अब यी तरकारीहरू बेच्ने र यहाँ चाहिँ गाई भैँसीको दुधबाट पनि राम्रो आर्थिक लाभ लिन सकिने गाउँलेहरू बताउँछन्। र मुख्य गरी यहाँको यी आर्थिक लाभ लिन सकिने सामानहरू भनेको चाहिँ ललितपुर, काठमाडौँ, भक्तपुरका विभिन्न ठाउँमा चाहिँ जाने गरेको बताउनुहुन्छ यहाँका गाउँले बासिन्दाहरूले। यो चाहिँ यहाँ
गाउँको घरमा,
गाउँको घरमा चाहिँ हामीलाई यहाँ स्वागत गरे यसरी। मासु छ, अनि यता साग छ, अनि यता ठ्याक्कै कोदोको छ, टक्कै स्टिलको गिलासमा चाहिँ मिठो हुन्छ।
यता साग छ, गेडागुडी, कोदोको
हामीलाई चाहिँ दिदीले यहाँको अर्ग्यानिक,
के पनि हालेको छैन यहाँ त।
एकदम अर्ग्यानिक, के रसायनहरू युज हुँदैन।
मल जम्मा एकचोटि छर्या हो, नत्र के पनि गरेको छैन।
ए
एकचोटि चाहिँ हाल्नै पर्छ मल।
हजुर, हामीलाई चाहिँ यहाँ दिदीले चाहिँ गाउँको अर्ग्यानिक काउली कोसेली पठाउँदै हुनुहुन्छ। अब मजाले निकाल्दै हुनुहुन्छ है। ल,
दुईवटा त पठाउनै पर्यो है।
दुई दुईवटै पठाउनै पर्ने। हामीलाई चाहिँ दुई दुईवटा काउली लगाइदिनु भयो दिदीले। कोसेलीको लागि धन्यवाद है दिदी। फेरि फेरि पनि आउला पछि पछि नि। हुन्छ। ल है साथी हो, अहिले चाहिँ हामी यहाँ गोटीखेलतिर जाँदैछौँ,
मानखेलबाट।
मानिखेलबाट गोटीखेल।
यहाँ सबै ललितपुरमा धेरै खेल छ।
र हामी यहाँ गोटीखेल जाँदैछौँ अहिले।
पहिलाको कस्तो हरियाली के आनन्द थियो के बस्नलाई, सोच्दै नसोचेको कुरामा।
पहिला चाहिँ यहाँ चाहिँ हेर खेतै खेत थियो, एकदमै खेतबारी थियो।
बुढीले फोन
खोला चाहिँ उता पर कुनाबाट बग्थ्यो। अनि यहाँ पुल यस्तो छ है। यो पुल चाहिँ म पहिलाचोटि आउँदा चाहिँ यो संसारकै होचो पुल भन्ने ठान्थेँ, अब बाढीले बगाउँछ होला भनेको थियो। यस्तो अवस्थामा भेट्यो यो पुल।
ए म उनी चौर
यस्तो छ ठाउँ। त्यहाँ पर मन्दिर छ। अब त्यो मन्दिर पनि अलिअलि बाँकी रहेछ।
ए आउने त 1-2 बजे आइपुग्छु होला पसलमा त।
यो पुरा नै यस्तो अवस्थामा चाहिँ बाढीले चाहिँ असोज 12 गते होइन, असोज 12 गतेको बाढीले चाहिँ यहाँ पनि यस्तो बनाएको हो।
ल ल ल हो ल ल ल आयो।
हामी चाहिँ अहिले यहाँ पुलमाथि जाँदैछौँ। यो चाहिँ अब संसारकै होचो पुल भनौँ न। अब यो पुलमाथि नै ढुङ्गा छ, माटो छ है। पहिला चाहिँ यहाँ चाहिँ खेत थियो, पुरै खेत थियो, यता यता सबै खेत थियो यतापट्टि होइन। अब अहिले बगारै बगार भएको छ। खोलामा फेरि पानी चाहिँ छैन। अब ए कस्तो छड्के पो रहेछ त। ए पुल चाहिँ यस्तो अवस्थामा चाहिँ छ। अब फेरि पछि अब अर्को बर्खामा त यो त चिप्लिन्छ होला। पुरा पुल, यो चाहिँ पुल हो है, यस्तो छ है सब। यो ए पुलभन्दा माथि माटो छ, यस्तो अवस्था छ यसको। पहिला चाहिँ खोला चाहिँ यता कुनापट्टि थियो होइन। अनि यहाँ चाहिँ यो बाँध पनि बारेर त्यो मन्दिरमा पनि सेभ गराएको थियो। अब अहिले यस्तो छ अवस्था। यस्तो राम्रो गाउँ थियो, यस्तो राम्रो ठाउँ थियो यो। अहिले बाढीले पुरै नै तहस नहस बनाएर यस्तो भएको छ। बिस्तारो बिस्तारो गरेर
ल हेलो।
डोजरले चाहिँ समाउने काम हुँदैछ। यो चाहिँ यस्तो अवस्था चाहिँ कहिले पनि नआओस् है देशमा। पुरा यो पहाड नै भत्किएको छ यो माथि त झन् यो। अनि यो तलतिर बस्ती छ, ऊ तल यस्तो छ। यो उताबाट पनि खोला आउँछ, त्यो खोलाबाट चाहिँ यता पानी आउँछ, खोला छ त्यहाँ। अनि यो पनि यतापट्टिबाट एउटा सानो खोल्सा थियो पहिला, अब बाढीले यो पुरा तहस नहस बनाएको छ। यस्तो छ अवस्था यताको। बस्ती चाहिँ यता यस्तो छ है फेरि। दाइ नमस्कार, तपाईँको नाम भन्नुहोस्।
नमस्कार, म चन्द्रबहादुर घलान।
हजुर, यो चाहिँ यो यस्तो अवस्था भएर छ। यो चाहिँ कहिले भएको त?
यो असार 12 गते विकराल अवस्था। यो यति एरियामा यहाँ मन्दिरहरू थियो अनि यहाँ यहीँनिर चाहिँ वन कार्यालयको भवन थियो।
हजुर हजुर
यति भेगमा चाहिँ लगभग 24वटा घर क्षतिको अवस्था,
हजुर हजुर।
4जना चाहिँ बितेकै छ
7जना।
यो वडामा।
यो के वडा कति नम्बर पर्छ?
नाङपाल गाउँपालिका वडा नम्बर 3।
ललितपुर।
हजुर,
अनि यताको भाग के पर्छ?
यो सबै ललितपुरै हो।
अनि यहाँ मकवानपुरको छेउछाउ।
मकवानपुरको सिमाना यो डाँडाको पछाडि।
ए ए यस्तो अवस्था बनाएछ है।
हजुर,
कस्तो बिहान आएको कि?
यो बिहान ठ्याक्कै 8 बजे यहाँनिर हिल साइड बोर्डिङ एउटा स्कुल एउटा थियो, त्यो अहिले भएको ठाउँमा, जुन यो रुख एउटा भएको ठाउँमा।
हजुर हजुर हजुर।
अनि यहाँ लगभग 300 जना जति विद्यार्थी थियो। अहिले यतापट्टि आएर प्राइभेटमा गर्दैछ घरमा।
ए ए
अनि यहाँ मन्दिर थियो, बैतनी धाम।
हजुर
यो भेगले मात्रै लगभग यो जुन यताबाट यो डोलबाट आएको
हजुर हजुर।
24वटा घरबार क्षति भएको, 24वटा यो यसमा मात्रै, यो खोलामा मात्रै।
ए ए ए हजुर। त्यो 4जना चाहिँ बित्नुभयो, बगायो।
हजुर, 4जना बित्यो, एकजनाको त सबै भेटेको छैन।
ए ए ल हस् दाइ, धन्यवाद तपाईँलाई है।
ए मेरो ए मलाई नि मैले गरेर त हो त्यो हुन्छ नि दाइ भनेर अस्ति यो
हामी चाहिँ अहिले खाजा खाँदैछौँ, साह्रै भोक लाग्यो, बिहानै छ।
यहाँ हेर्नु बिर्सिन्छ कि भनेर यसो गरिराखेको कि ट्याक्क।
बिर्सिन्छ
यहाँ हेर्नु कस्तो दामी देखिन्छ।
कन्यासम्म बिहान बेलुकाको भ्यू यस्तो दामी माथि कन्यासम्म।
कहाँको यो? हँ?
कन्यासम्मको।
उसको चौघरेको।